तर्सिन क्या।
ए डेन्जर रहेछ त। ओ my God, सुन्तलाको रुख फर्स्ट टाइम देखेको यार मैले। I touched it.
टिपेर खान कति मजा आउँछ भन्नु। अलिक ठुलो
बिहान बिहान। Hey guys, welcome back to my channel. आज चाहिँ हामी तपाईँहरूको लागि नयाँ भ्लग लिएर आउँदैछौँ होइन। अब दसैँको बेलामा भ्लग बनाउन पाइएन, अलिक बिजी बिजी भइयो होइन। अब दसैँको शुभकामना पनि दिन पाइएन र ढिला भए पनि सबैजनालाई विजया दशमी र शुभ दीपावलीको चाहिँ शुभकामना दिन चाहन्छु। र आज चाहिँ हामी पूर्णिमाको दिन हस्बेन्ड र वाइफ भएर चाहिँ ससुरालीमा टिकासिका लगाइयो। त्यसपछि मेरो वाइफको चाहिँ गाउँ जाँदैछौँ हामी होइन। अब गाउँको बाटो कस्तो छ होइन, गाउँ गइसकेपछि त्यहाँनिर चाहिँ अब फलफुलको बगैँचाहरू छ होइन, खेतबारीहरू कस्तो छ, डाँडा काँडा हरियाली सबै चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाउनेछौँ। सबैजना चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है त। गाइज, हामी चाहिँ गाउँ जाँदैछौँ। गाउँको बाटो तपाईँहरू देख्न सकिन्छ, आधा बाटो चाहिँ पिच छ भन्ने सुनेको छु मैले। अब कस्तो छ, मेरो चाहिँ फर्स्ट टाइम हो यो गाउँमा। ल बाटो चाहिँ तपाईँहरू हेर्नु होला है त, तपाईँहरू भ्यू इन्जोय गर्नु। ल गाइज, यो पारिपट्टि जुन बारी देख्नुहुन्छ, लाइक खेत देख्नुहुन्छ, यो चाहिँ सबै मेरो वाइफको रहेछ।
खेत खेत
She is rich.
wife मेरो हाम्रो कस्तो मेरो नभन्नु।
ल हामी चाहिँ यहाँ छौँ, हेलमेट लगाएर हिँडिरहेको छौँ होइन। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बाटोको अवस्था यहाँनिर चाहिँ पहिरो गएको रहेछ होइन।
कुनै ठाउँमा ढलान छ, कुनै ठाउँमा यस्तो छ, बन्दै छ।
अब यस्तो बाटो चाहिँ हामी राइड गर्दै गर्दै एकदमै डाँडाको टुप्पोमा पुग्ने रहेछ।
उहाँ माथि घर देखेको छैन, वहीँ हो पुग्ने।
यहाँनिर चाहिँ हामी पुग्ने रहेछ होइन।
त्यही त होइन घर, त्यही पनि त्यही हो, एउटा गाउँको एउटा घर हो त्यो।
अब तपाईँहरूलाई चाहिँ हामी बाटो देखाउँछौँ होइन, लड्दै र पड्दै जसरी भयो भने अब गाउँसम्म त पुग्नै पर्यो।
यहाँबाट चाहिँ अब हामी सिधै जाने हो हाम्रो गाउँ चाहिँ।
ल यहाँ चाहिँ अब हाम्रो ढलान बाटो छ।
ओ पहिरो गएर हेर्न अवस्था।
तुफान हानौँ भने पनि स्कुटीलाई चाहिँ गाह्रो गाह्रो परिरहेछ यहाँ, तान्न त तान्छ।
आइसके दिन हात हामीलाई
सानो गेट
साइड लाउनु। यसरी जान्छन् मान्छेहरू गाउँमा।
कसो भनेको कुन गाउँ हो र? गाइज, हामी चाहिँ यहाँ आइसक्यौँ गाउँमा। लगभग मुनिको रोडबाट 15 मिनट जति चाहिँ राइड गरिसकेपछि, एकदमै स्ट्रेसफुल बाटोमा राइड गरिसकेपछि हामी चाहिँ अहिले गाउँनिर आयौँ। तपाईँहरू चाहिँ यहाँको चाहिँ पँधेरो देख्न सक्नुहुन्छ है। गाउँमा यस्तो पँधेरो हुन्छ, पानी लिन आउनु ठाउँ होला पक्कै पनि।
मूलको पानी चिसो।
यो चाहिँ मेरो फर्स्ट टाइम हो गाउँमा आएको। योभन्दा अगाडि म पहाड गाउँ भन्ने गएकै थिएन होइन, फर्स्ट टाइम हो। ल अब चाहिँ यहाँबाट चाहिँ गाउँमा भएकोहरू चाहिँ भ्यूहरू तपाईँलाई देखाउनेछौँ, भिडियो हेर्दै गर्नु होला है। ल अब हामी चाहिँ घर जाँदैछौँ, गाउँको झोला बोक्दैछु,
स्कुटी पार्किङमा राखेर
स्कुटी राखेर। गाउँको बाटो, टमाटर फलेर चाहिँ यहाँ। ल हामी भ्लगिङ गर्दै हिँड्दाखेरि फेरि तल पुगेर फेरि। ओ my God, यहाँबाट आँधी खोलाको बबाल भ्यू देखिरहेछ। त्यहाँ पुल पनि छ। भोलि हामी पक्कै पनि उता जान्छौँ। ओ my God, सुन्तलाको रुख फर्स्ट टाइम देखेको यार मैले। पहाड कहिले आएको भए पो।
सुन्तला सुन्तला, ओ भैँसी गाइस, सुन्तला सुन्तलै सुन्तला, जता हेरे पनि सुन्तलै सुन्तला।
हाम्रो बगैँचामा जानु छ, बाँकी छ।
हाम्रो बगैँचामा चाहिँ
झाडी भयो पुरै। त्यो अनि टाढा बगैँचा तल झाडी भयो।
गाइस घर है, सुन्तला गाउँको घर आयौँ हामी।
त्यो सुन्तलाको बगैँचा ऊ देखाइदिनु पुरै।
ओ my God, त्यो सबै हो?
यस, तर्सिन क्या।
ए डेन्जर रहेछ त
त्यो मात्रै होइन, हेर्ने त अगाडि पछाडि जताततै छ। उता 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 पछाडि पछाडि तल तल।
सुन्तला, त्यो सबै सुन्तलाको बगैँचा हो गाइस।
उता भोगटे, उता भोगटे उता।
फलफुलै फलफुल छ यहाँ त।
उ त्यो ठुलो छ नि, ठुलो रुख, उता लप्सीको रुख हो।
के हो त्यो लिची हो यताको?
यताको लिची हो, यो छ नि यता उ त्यो ठुलो,
आमा डेन्जर छ त।
ठुलो लप्सी।
उ त्यो ठुलो लप्सीको रुख हो त्यो चाहिँ।
त्यो त ठुल्ठुलो हुन्छ लप्सीकोहरू।
यस, यस्तो दुइटा छ त्यता, अर्को पनि छ तल। तल पुरा घाँस पलाएर नदेखिने भएछ अझै।
त्यो त भिरभरि सुन्तलै सुन्तला छ त त्यहाँ त। यो सबै सुन्तलै सुन्तला है गाइज।
यस, उता उता पनि छ अझै, उता उता पनि छ अझै, यता त थोरै हो। सुन्तला चाहिए कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
र कसैले सुन्तला चाहिएछ भने यहाँ टन्नै एक ट्रक सुन्तला चाहिँ यहाँबाट उत्पादन हुन्छ।
यस,
सुन्तला यदि कसैलाई चाहिएछ भने डाइरेक्ट कन्ट्याक्ट गरेर एकैचोटि होलसेलमा पुरै सुन्तला चाहिँ डाइरेक्ट बगैँचाको सुन्तला चाहिँ फ्रेस फ्रेस सुन्तला चाहिँ तपाईँहरू लैजान सक्नुहुन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस, डाइरेक्ट बगैँचै हो। शिवजीको मन्दिर छ यहाँ, देखिनु शिव मन्दिर।
ल यहाँ घर अगाडि मन्दिर पनि छ, शिव मन्दिर। ल हामी गाउँको घरमा आयौँ।
पानी ल्याइदिनु भयो
ल हेर्नुहोस्, यो चाहिँ यो गाउँको अर्ग्यानिक सुन्तला हो, कुनै पनि विषादी नछरिकन उत्पादन भएको सुन्तला हो।
धेरै
र यो सालमा चाहिँ मैले अहिलेसम्म सुन्तला ट्राई गरेको थिइनँ, यो चाहिँ फर्स्ट सुन्तला हो, मैले भर्खरै फुकाएर राखेको छु।
पुरा फक्नु भयो।
अब चाहिँ म यो पहिलो सुन्तला चाहिँ ट्राई गर्छु है त। पाक्ने बेला चाहिँ अलि भइसकेको छैन होइन, तर अमिलो चाहिँ छैन, एकदम धेरै गुलियो पनि छैन, जे होस् मिठै छ हरियै सुन्तला भए पनि। सुन्तला कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु है। के हो रे यो?
पाइनएप्पल
पाइनएप्पल हो,
के भन्छ नेपालीमा?
भुइँकटर,
भुइँकटर, दराई, हामी त दराई भन्छ,
डरै भइगयो जे नै हुन्छ।
दराई,
दराई भुइँकटर।
हामी त भुइँकटर भन्छौँ है यसलाई,
घर फलेको बारीमा छन् होला कि, अझै जाने भने त अझै छन् त्यहाँ, तर झाडी खाएको त्यहाँ, त्यही भएर नत्र त रुख छ कि त्यहाँ। म देखाइदिन्छु हजुरलाई कस्तो हुन्छ यसको रुख, देख्नु भयो होला, देख्नु भयो होला।
के थाहा। गाइस अब हामी सुन्तला बगैँचामा आइरहेछौँ। सुन्तलाको बगैँचा हेर्नुहोस्, देखेछ, दामी देखेछ, हेर्नु न कस्तो बवाल देखेछ सुन्तला।
हरियो भएर त्यति राम्रोसँग देख्दैन होला।
देखाउनु
उता हेर्नु, सबै
ल योभन्दा माथिको पनि पुरै सुन्तलाको बगैँचा,
नदेखाउनु न अगाडि
हेर्नु न कस्तो बवाल देखेछ सुन्तला।
यी कोही त यत्र बुढा भइसक्यो, बुटै भयो।
सुक्यो कि बुढा, यी त बुढा
सुन्तला यस्तो बवाल फल्यो है। भ्लगिङ गर्दा गर्दा नखसियोस्।
मलाई खुट्टा भाँचिरहेको।
ल सुन्तलाको बगैँचा हेर्नुहोस्, बब्बाल सुन्तलाको रुखै रुख छ यहाँ त। आमामा
ऊ माथि त्यो ठुलो बुढो देख्नु भयो नि, त्यो ठुलो त्यो लप्सीको रुख हो, त्यहाँ देख्नु भएको देख्नु भएन।
लप्सीको रुख, सुन्तलाको रुख, सुन्तलै सुन्तला। हेर्नुहोस् त सुन्तला टन्नै फलेछ ल,
अरू माथि त्यो बुढो भयो कि बुटुहरू अझै सुकेछन् बिचरा। लप्सी म खोजी देखाउँछु हजुरलाई, हेर्नुहोस् त।
डेन्जर रहेछ है, सब सुन्तलाको बगैँचा हो यो।
सर्ट छैन, सर्ट पनि बनाउनु।
त्यो जाम माथि जानु पाइन्न।
ल गाइज हेर्नुहोस्, यहाँ लप्सीको रुखमा टन्नै लटरम्मै लप्सी फलेछ होइन। सुन्तला पनि छ यहाँ, हेर्नुहोस् त सुन्तला पहेँलो पहेँलो भइसकेछ। वाउ, म यहाँ सुन्तलाको बगैँचामा बसेर मस्त भिडियो लिइरहेको छु। यहाँ लप्सी छ, यतापट्टि सुन्तलाको बगैँचा छ मस्त, माथिपट्टि यो लप्सीको रुख हो, डेन्जर लप्सी फलेछ यहाँ।
ऊ झऱ्यो झऱ्यो है, टाउको माथि पर्ला। झरिरहेको छ लप्सी। लप्सी चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ।
सुन्तला चाहिएमा लप्सी चाहिएमा सम्पर्क गर्नु होला।
घाँस पनि चाहियो, यहाँ जति पनि छ घाँस।
फ्रीमा चाहिँ होइन है गाइज, पेडवाला हो होइन, तर ट्रकका ट्रक पठाइदिन्छु म।
यहाँ घाँस काट्न नसकेर सबै झाडी भएको छ।
केरा पनि छ यहाँ, तपाईँलाई कुन कुन फ्रुट चाहिएछ।
केरा चाहिँ उता उता फल्यो, यता फल्यो छैन।
केराको रुख छ, केरा नफले पनि।
उता उता फल्यो, यता नफल्यो नि। उता छ नि फेरि केरा झाडी जाने भए।
यहाँ देख्न सक्नुहुन्छ यो सबै सुन्तलाको बोट हो, सेतो सेतो पेन्ट लगाएको छ।
यो सबै हाम्रै हो,
यो मेरो वाइफको हो, she is rich, very very rich.
हाम्रै हो भन्नु न जस्तो
हेर्नुहोस् यहाँ भुइँकटरको रुख पनि छ, यहाँ दराई भन्दै हुनुहुन्छ वाइफले होइन, म चाहिँ भुइँकटर भन्छु।
त्यही पाइनएप्पलको उता उता पनि छ टन्नै, तर झाडी छ।
उता उता पनि छ, बेरा बेरामा झाडी झाडीमा जान पनि अब डरै छ।
यहाँ भर्खर टिपेर खाइयो।
भर्खरै हामीले खाइयो होइन। अब यता चाहिँ हामी तपाईँलाई हाम्रो करेसा बारी देखाउँछौँ,
ल माथि अदुवा बारी, तोरी बारी।
के के बारी छ सब।
ए तोरी होइन, कोदो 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 देख्नु भएको छैन भने देखाइदिनुहोस्।
ल यो चाहिँ हाम्रो करेसा बारी हो।
तपाईँले पनि देख्नु भएको छैन कोदो अहिलेसम्म।
करेसा बारी हेर्नुहोस्, तरकारी छ यहाँ।
कोदो हो कि यो कोदो देखाइदिनु न।
सुन्तला त जताततै हो हेर्नुहोस् होइन। तपाईँ खै
यो हुन्छ कोदो, यो हेर्नुहोस्, यो हो कोदो।
ल हेर्नुहोस्, यो चाहिँ कोदो रहेछ।
यो कोदो अहिले हरियो छ, पाकेपछि कालो हुन्छ। ठटाएर नि यसको ढेँडो, ढेँडो त सबैलाई थाहा छ,
कोदोको रोटी, ढेँडो, के के खानु मन लाग्छ तपाईँलाई, कोदो पनि छ होइन यहाँ।
नेपालको फेमस खाना।
अब यहाँ तरकारी बारी छँदैछ।
सुन्तला जताततै हो।
सुन्तला त तपाईँ टाउको घुमाउने बित्तिकै सुन्तलाको रुख देख्नुहुन्छ हेर्नुहोस् गाइस, उता पनि छ सुन्तला, सुन्तलै सुन्तला।
यता लिचीको रुख अहिले त फलेको छैन, लिची फल्ने सिजनमा फल्छ।
हेर्नुहोस् यहाँ यो ठुल्ठुलो यो लिचीको रुख हो है।
यता आँपको रुख यो अगाडिको त्यही छ,
जे खोज्नुहुन्छ यहाँ त्यही भेटिन्छ। ल यहाँ म्याङ्गो पनि छ,
तर अहिले फलेको छैन।
म्याङ्गो त अब सकिसक्यो होइन। ओ my God, flash light पनि अन भएछ होइन, राति भएर होला। म यहाँबाट अलि टाढाबाट म एकैचोटि सबै गार्डनहरू चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है। सुन्तलाको, लिचीको, यहाँनिर चाहिँ भुइँकटरको, केरा छ, म्याङ्गो छ,
भोगटे चाहिए त छ।
जे जे चाहिन्छ। यो चाहिँ फेरि जङ्गल होइन नि गाइस, फेरि यो एकदमै प्राइभेट प्रोपर्टी हो नि फेरि। ल अँध्यारो अँध्यारो भइसक्यो, ल अब अहिले चाहिँ फर्किनु पर्यो।
होइन फर्किँदैन, जाँदैछ माथि अझै।
ए अझै माथि जाँदैछौँ अरे हामी। ल गएर चाहिँ एउटा लप्सी होइन, धेरै नै लप्सी लिएर चाहिँ एउटा चाहिँ ट्राई गर्नु पऱ्यो होइन।
यहाँ छन् अरू लप्सी, यहाँ अरू पनि छन्।
अमिलो अमिलो मिठो रहेछ। I love it guys.
अमिलै हुन्छ, अमिलै हुन्छ। उता पछाडि त्यही हो लप्सीको रुख चाहिँ।
यो ठुलो रुख चाहिँ लप्सीको रुख है गाइस। भैँसी पनि छ।
खिचिरहेँ मैले
फ्ल्यास लाइट बालेर खिचेछु भैँसीले, मैले पोज दिइरहेको छ भैँसीले।
हेरेँ मैले कोही मान्छे आयो यहाँ भनेर।
ल हेर्नुहोस् त, ल यो भैँसीको पाडो
अँ गरिदिए।
पोज दिइरहेछ। ल यहाँ चाहिँ केरा फलेछ,
केरा चाहिँ घरै खाइन्छ है, बेचिन्न है।
सुन्तला यहाँ पनि छ जताततै।
त्यता हेर, त्यतै हो सुन्तला त।
फेरि मलाई केरा चाहिएको छ नभन्नु है, केरा चाहिँ अलि थोरै छ होइन, घरै खाइन्छ केरा चाहिँ हामीले।
ल यहाँ हेर्नु, यहाँ हेर्नु त, लुक here bro.
म लप्सीको केरा टोक्दै हिँडिरहेको छु। ल हेर्नुहोस्, ल यता पनि अर्को, ओ my God, यहाँ त झन् लटरम्मै फलेछ सुन्तलै सुन्तला। वा वा, यता पनि सुन्तला, उता पनि सुन्तला। I love सुन्तला, you love सुन्तला, सुन्तला सुन्तला सुन्तला।
रुखबाट सुन्तला टिपेर खानुको मजा कस्तो हुन्छ म देखाऊँ।
त्यही त नि। Oh my God,
यता आउनु न, यता उता उता हेर्नु, उता उता चाहिँ काम।
my wife is so rich. I touched it.
यसरी टिपेर खान कति मजा आउँछ भन्नु। अलिक ठुलो टिप्नु न, अलिक ठुलो।
टिप्ने होइन भनेको एकदमै मजाको जीवन हो कि गाइज। हामी सहरमा बस्ने, बजारमा बस्ने मान्छेलाई के थाहा कि यहाँको मजा, नेचुरल ब्युटीको इन्जोय गरेर चाहिँ यहाँ जीवन चाहिँ बिताउन पाइन्छ।
म तपाईँलाई अझ अर्को देखाउँदै जाँदैछु, यति मात्रै होइन।
यहाँ बसिसकेपछि हेर्नुहोस् त कति मजाको छ यहाँ, चिसो चिसो मौसम छ।
म गर्मी ठाउँबाट आएको मान्छेलाई होइन
त्यही त नि, जति बेला भने त्यति बेला सुन्तला टिपेर खान पाइन्छ।
यस्ता मैले यस्तो काम गरेको हो पाइन्छ।
ल यहाँ आगो बाल्दै हुनुहुन्छ, हेर्नुहोस्, हेरौँ है त, आगो बाल्न सफल हुनुहुन्छ कि हुनुहुन्न होला त? के आगो बल्छ होला? के आगो बल्दैन होला?
बल्यो।
त्यो त प्लास्टिक मात्र बलिरहेको छ है अहिले, यसलाई आगो मान्न सकिँदैन। दाउरा बल्यो भने मात्र आगो बल्यो भन्न सकिन्छ,
यो मलाई प्रेसर दिनुभयो हजुरले।
प्लास्टिक बालेर मात्र हो त्यो। हेरौँ है त आगो बल्छ त।
बोल्यो बोल्यो आऊ त।
ल गाइज हेर्नुहोस् त, हामी अर्को दिन बिहान उठ्दा अहिले 7 बजिसक्यो। डेन्जर कुहिरो लाग्छ हेर्नुहोस् त, रुख पनि राम्रोसँग देखेको छैन
यता चाहिँ नदेखाउनु न, हजुर देखिनुहुन्छ कि त्यसरी हामीलाई देखाउनु।
कुहिरो। हाम्रो सुन्तलाको बगैँचा पुरै ढाकिएछ कुहिरोले। चिसो चिसो छ, पुरा चिल्ड वेदर छ, मजा आउँदो रहेछ गाउँमा बस्नु। सुन्तलाहरू पनि लुकेछन् कुहिरोमा। ल हामी चाहिँ यहाँ झिर पोल्दैछौँ। हाम्रो चाहिँ झिर पोल्ने स्किललाई चाहिँ तपाईँ रेट गर्नु होला है त। 10 आउट अफ कति त स्किल? के हाम्रो चाहिँ यो सेकुवा राम्रो हुँदैछ त? सबैजनाले कमेन्ट गर्नु होला।
बास्ना चाहिँ आएको छ, बास्ना यहाँ त मङ मङ बास्ना आयो,
तपाईँहरूसम्म बास्ना पुगेछ त?
त्यही बास्नाले खुसी हुनु होला।
ओहो, म यहाँ छु है।
पछाडि त
यो गाउँले जीवन यस्तै हो, यस्तै हुन्छ गाउँले जीवनमा।
हेर्नुहोस् त धुवा, यसको बास्ना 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 लिन सक्नुहुन्छ मजाले। एक्सपर्ट हो नि हामी त्यस्तो बनाउन त फेरि बच्चैदेखि खाएर आएको। अझै छ यहाँ।
ल हेर्नुहोस्, हाम्रो मासु पोलेर रेडी भइसक्यो बिहान बिहान। अब चाहिँ अहिले हामी खाएको भिडियो देखाउँछौँ है तपाईँहरूलाई। एकदम दामी बास्ना आइरहेछ, हेर्दाखेरि थोरै देखेछ तर टन्नै छ यहाँ गाइस। ल हामी चाहिँ यसरी कोसेली बोकेर कोसेली छोड्न हिँड्नेछौँ है।
नगर्नु हौ, नगर्नु।
गाउँको बाटो
आफ्नो अवतार नहीं, आफ्नो अवतार
म यहाँ छु,
ह्यान्डसम
हिँड्नु।
सुन्तलाको बारीहरू
ल हेर्नुहोस् गाइस, गाउँको बाटो यस्तो हुन्छ। टक्क म चाहिँ यसरी कोसेली बोकेर
यहाँ पनि नयाँ सुन्तला रोप्दै हुनुहुन्छ यी बारीहरूमा पनि।
ससुराली गाउँमा हिँड्दैछु। भ्लगिङ गर्न लाज लागिरह मलाई, फेरि कसैले देख्यो भने ज्वाइँले के गरेको यस्तो भन्लान्।
राम्रो बाटो पनि छ, यो सबै बाटो लिएर आएको है हामीले। यो त पहिला भित्र राखेको थियो नि त, त्यो पनि केही फरक पर्दैन कि अहिले त त्यही दुइटा मात्रै हो। होइन सुन्तला हामीले अहिले रोपेको सुन्तला सानो सानो।
गाइस यताको बारी पनि हाम्रै हो।
केरा बारी पनि छ
धन्नै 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 भ्लगमा आउनु होला, भाइरल हुनु होला, साडी लाएर पल्टेको।
न हुन चाहन्न।
गाइस यो के हो रे, कोदोबारी, गाउँको बाटो,
त्यो भएर भन्नु नि छैन म अरे।
कोदोबारी। भ्लगिङ चलिरह। जाँदैछौँ हामी टिका लाउन, लाज लागिरह।
आउनु आउनु।
रिलेटिभ आउनुभयो, बन्द गरेँ मैले। गाइस हामी कोदोबारी कोदोबारी हिँडिरहेछौँ। यहाँ पनि सुन्तलाको रुख छ, जता हेऱ्यो त्यतै सुन्तला। गाउँमा सब घरमा टिका लाउँदै हिँडिरहेछौँ हामी पूर्णिमाको दिन। ओ my God, यहाँ हेर्नु त कति लटरम्मै,
सबै घरमा त होइन, आफ्नो दाजुभाइकोमा।
लटरम्मै फलेछ यार सुन्तला यहाँ।
गाडी आएन माथिबाट,
ल यस्तो बाटो हिँडिरहेछौँ हामी, हेर्नुहोस्।
तलबाट गाडी आउँछ।
ल मोटर बाटो आयौँ हामी, मोटर बाटोतिर निस्क्यौँ। म यहाँ छु,
कोट लाएर
कोटसोट लाएर टिका लाउँदै
मलाई बल्ल आज दसैँ आयो न।
ससुराली गाउँमा। बल्ल आज दसैँ आएको छ मलाई पूर्णिमाको दिनमा। मलाई त मजा आइरह गाउँमा हिँड्न, मजा आइरह कि रमाइलो लागिरह। पूजन यहाँ बिचरा पूजन दही बोक्दै हिँडिरहन्, घरमा एक एक डाँडो दही दिँदै।
बिचरा बिचरा नदेखाउनु न बिचरा,
ऊ धन्नै ढल्नु भयो थियो, धन्नै।
मलाई नदेखाउनु मलाई।
सारी लाएर
ए भगवान्,
मोटर बाटोमा
जम्मा यहाँ के थियो अरे?
जाने भए माया घुमेर आमाया। धन्न यो गाउँमा मोटर बाटोमा हिँड्न पाउँदा खुसी लागिरह मलाई।
हस् त नि हिँड्नु भएर
धेरैवटा घर कटेपछि मोटर बाटोमा आइयो हामी।
होइन, रुख आउने भने छिटो हो। हामी त एउटा सर्टकट बाटो लिएर आएको
ल अब हामी अब लास्ट एउटा घरमा जाँदैछौँ टिका लाउन गाइज। ए यही घर रहेछ, आएछ आएछ।
यही घर हो।
ल एकछिनको लागि भ्लग बन्द गर्छु नि, लाज आउँछ फेरि, ज्वाइँले के गरेको भन्नु होला फेरि। हेर्नुहोस् यहाँ चाहिँ कटुसको रुख रहेछ, अग्लो अग्लो ठुलो ठुलो होइन। यहाँ मुनि चाहिँ कटुस खसेछ, यहाँ चाहिँ कटुस उठाउँदै हुँदै हुनुहुन्छ यहाँ मिसले।
हामी त रामदाहरूलाई
काँडा हुन्छ यसको।
कटुस देखाइदिनु त
होइन, रामदाहरूलाई
एकछिन एकछिन।
ए त्यही भन्दै चाहिँ लास्ट ओठेर फर्किने यार,
राम्रो राम्रो राम्रो। ल गाइज यो चाहिँ कटुस है,
जाऊ अनि
यस्तो काँडामा हुन्छ यो चाहिँ।
यस्तो काँडा काँडामा हुँदो रहेछ है।
पोखरीमा किन
अब हामी फर्किँदैछौँ।
ल ल आयो
हाम्रो सालकेटो यहाँ लिङ्गे पिङ खेल्दैछन्। ल हेर्नुहोस् गाइज, गाउँमा त यस्तो मजाको पिङ हालेको हुन्छ।
गाउँमा दसैँ भनेको छुट्टै रमाइलो हुन्छ नि,
गाउँमा आएर दसैँ मनाउनुको चाहिँ रमाइलो नै छुट्टै छ।
रमाइलो हुन्छ।
उताबाट खिच्नु झन् दामी आउँछ।
कताबाट?
पहिला अचेल त सक्दिनँ।
ओहो हो हो, ओ my God. ल यहाँ मिस पिङ खेल्दै हुनुहुन्छ मिस।
क्या शीतल हावा।
भयो होइन?
अँ भयो, नरोक न एकछिन आँसु हाल्यो नि त।
पिङ पनि खेलियो। अब पिङ खेलेर घर फर्किँदैछौँ मोटर बाटोमा, जहाँबाट चाहिँ बब्बाल भ्यू देखिँदो रहेछ आँधी खोलाको।
भएको अरे।
म अलिक जुम गरेर देखाउँछु है त तपाईँहरूलाई। ल हेर्नुहोस् त, क्लियरली देखेछ आँधी खोला, त्यहाँनिर पुल। अहिले त्यो हामी पुल पारी जाने हो मामु घरतिर। घरहरू तपाईँ देख्न सक्नुहुन्छ, बबाल भ्यू छ। ल
सरसरले त फाइनमा कस्तो राम्रो लागेछ।
हामी चाहिँ यहाँ डाँडाको टुप्पोमा बसेर है खिच्दैछौँ। यहाँनिर चाहिँ यस्तोमा बसेर हेर्नुहोस् ल, भ्यू इन्जोय गर्नुहोस्। ल हामी चाहिँ गाउँ आएर फर्किन लाग्यौँ। ल सामान बोकेर अब हामी गाउँबाट फर्किँदैछौँ।
मन्दिर ढोका।
मन्दिरमा एकचोटि भगवान् रक्षा गर्नुहोस्। सुन्तला बारी बगैँचा। टाटा, अन्टिल नेक्स्ट टाइम। गाउँ आएर फर्किँदाखेरि चाहिँ नरमाइलो लाग्यो, अब छिटै आउनु पाइयोस्।